हार्दिक अनुरोध गर्दछु।
सबैजनाले ल
ल ओ ल। सिलामसाक्माको अनावरण भइराखेको छ।
लोकबहादुर श्रेष्ठको है गए ठेकेदार जस्तो काम गरेर गए जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबै
अनेरी सुबेदार मेजर 7 GR बाट हुनुहुन्छ। गोर्खा चौतारी र मितेरी पुलबाट पूर्ण लिम्बूज्यू, क्याप्टेन पूर्ण लिम्बूज्यू, पूर्णेन्द्र लाबुङज्यू, देव हुक्पाचोङबाङज्यू, सुवर्ण नेमाङज्यू, हेमचन्द्र राईज्यू, हर्कराज राईज्यू, गोपाल।
यता माइकमै हुन्छ सर, छिटो हुन्छ कि। ल ल
त्यो मुनिपट्टिको हो, त्यो तल हो, त्यो होइन, त्यसैले हुन्छ कि सुन्नु
होइन, त्यसैले पनि हुन्थ्यो,
त्यसैले हुन्छ कि।
त्यहाँ हेर्नु न, त्यो ब्लुटुथ।
Ready mode. Line in. Bluetooth mode.
अब ब्लुटुथ आयो, ब्लुटुथ आयो, आयो, आयो। अब कनेक्ट गरिहाल्नुहोस्।
भइगयो त।
धन्यवाद।
स्वीकार गरेर हजुरहरू यहाँनिर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हाम्रो हार्टली welcome. तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ। धन्यवाद।
सहित रोजन राईज्यूलाई पनि म अनावरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रोजन राईज्यूले गाइड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चलाउनु त पर जाउने एकछिन, म त्यो दाताहरूको बारेमा पनि भन्नु पर्यो होइन।
दर्शकवृन्द,
ए
अनावरणको लागि दाताज्यूहरू दावा शेर्पा, दाता दावा शेर्पाज्यू त्यस क्षेत्रमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाता दावा शेर्पाज्यू।
यो रहेछ, यो रहेछ। ल दर्शकवृन्द, यो एउटा संरचना होइन, यो चाहिँ यो विशेष गरेर यो चाहिँ प्रतिमा छ। यो प्रतिमा चाहिँ अनावरणको लागि यति बेला
हजुर यहाँ अलिकति उहाँ दाताहरूको उता गरिदिनु पर्छ होला कि यहाँ बस्ने बनाइदिनु। हेलो, ए अङ्कल आउँदै हुनुहुन्छ उहाँ, जो यो दाता हुनुहुन्छ, मूर्ति दाता, सोलुखुम्बु निवासी हुनुहुन्छ, दुधकुण्ड निवासी। हजुरको शुभ नाम के भयो भन्नु थियो?
फुरी शेर्पा।
फुरी शेर्पा, दावा शेर्पाको भाइ हुनुहुन्छ। उहाँहरूकै परिवारबाट चाहिँ यो मूर्ति उहाँले दिनुभएको कि मात्रै बनाउने भयो, उहाँलाई खाजा दिने पनि चाहिन्छ बाबु भनेर उहाँले यो चाहिँ उहाँहरूकै इच्छा अनुसार बनाइदिएको छौँ हामीले। अनि उहाँहरूकै टिमबाट यो पोखरी पनि बनाइदिनु भएको छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ तपाईँको छोरा खै मेन दावाको छोरा आउनुहोस् त। तपाईँ पनि यता आउनुहोस् अङ्कल, मेयर साहबको साइडमा। हो, त्यस एकजनालाई खिचिदिनु न, तपाईँ र अङ्कल यता है। अनि तपाईँहरू मेयर साहब र तपाईँले खोलिदिनु न है, यसले तानिदिनु, त्यति नै हो। अनि त्यसपछि हामी
ल
यो कार्यक्रम सुरु गरिदिनु होला मेयर साहब र अङ्कल छोरा दुवैजनाले। ल
ल ओ
thank you, धन्यवाद। यो चाहिँ एउटा सुन्दर मूर्ति छ, यसले चाहिँ एउटा कल्चर संस्कार पनि दिएको छ।
वाह, दर्शकवृन्द, यति बेला यो हिमाली वेशभूषामा सजिएको
त्यसैले सबैलाई धन्यवाद। अब हामी फेरि भरे हजुरको परिचय सहित माथि कार्यक्रममा हामी तपाईँहरूलाई निम्तो गर्छौँ, फेरि त्यहाँ जाउँ। अब एकैछिन यो पोखरीमा पनि जाउँ न है, अलिकति त्यहाँ एउटा कछुवा हालिदिएर त्यो फेरि हामी माथिरै जान्छौँ है त।
प्रतिमा तपाईँहरूले यहाँ देख्नुभयो। यो चाहिँ विशेष गरी शेर्पा जातिहरूको वेशभूषा र संस्कार संस्कृति रहेको जुन प्रतिमा रहेछ यो भर्खरै मेयर र
यो चाहिँ तपाईँले बोकिदिनु होला, म कछुवा लिएर आउँछु। यहाँनिर अगाडि आइदिनुहोस् है।
जो दाता हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अनावरण गर्नुभयो। र हामी यहाँ अर्को
घरमा चाहिँ पहिला शुभ कार्यको लागि चाहिँ यो कछुवा राम्रो हुँदो रहेछ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो कछुवा राखेर पनि यो पोखरीलाई चाहिँ दाताहरूको लागि गर्छौँ। मेयर साहबले चाहिँ ऱ्याम्मै हालिदिनु होला। यहाँभित्र माछा पनि माछाको लागि पनि गुड पनि हुनेछ भनेर।
यो एउटा कृत्रिम कछुवालाई त्यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङले ल ल ल ल ल ल यो कृत्रिम कछुवालाई त्यति बेला मेयर साहबले यो माछाको पोखरीमा छोडिसक्नु भएको छ। दर्शकवृन्द,
ल धन्यवाद हाम्रो मेयर साहबलाई। अनि सहयोगी दाता हुनुहुन्छ त्यहाँनिर, नाम अलिकति मैले भुलिहालेँ, दावा गुरुबा के के पो हुनुहुन्छ, उहाँको नाम मलाई अलिक कन्फ्युज भयो कि त्यहाँ गएर पढ्नुपर्छ कि एकचोटि त्यसो पो गर्नु पर्ला।
टिपेर त लाँदैन। उहाँले चाहिँ दाताको नाम
मेयर साहबले नै पढेर गरिदिनु पऱ्यो, धन्यवाद पनि दिनु पऱ्यो।
सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग। Name
मितेरी पुलको
Nagwang Sherpa, address Solu
यसमा पनि उपस्थितिको
Dudhkund 7, Mendo Pake, name
उहाँ हुनुहुन्छ दाता चाहिँ।
2 वर्ष
Teswang Rinji Sherpa, address Solu Dudhkund 7, Mendo Pake, name Yelbu Lama Sherpa, address Solu Dudhkund 7, Taksinduk, amount सहयोग रकम 81,000 भनेर चाहिँ पोखरीमा 66,000 शिला र चाहिँ के अरे 66,000 र शिलामा चाहिँ 15,000 लागेको भनेर चाहिँ टेमके समीक्षा शिलालेख।
भोलिको
मोबाइल नम्बर त पढ्दिनँ है, लेखेको रहेछ है। ल धन्यवाद छ सबैलाई, ताली बजाउँ होला
यति गर्न सक्यो, भरे तपाईँ बोल्ने काम आउँछ अलिकति माथि है।
है। Thank you.
धन्यवाद मेयर साहब। अब हामी सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछु है त।
ल दर्शकवृन्द, हामी अब जहाँ स्टेजतर्फ नै पुनः फेरि फर्किँदैछौँ।
सहर बनाउनमा जति यो सांस्कृतिक पार्क गरिरहेछ, अझै हामीले अरू संरचना थप्नको लागि सुम्निमा पालुवाङ प्रतिमा निर्माण अभियानको महाअभियान सुरु भइसकेको छ। त्यसमा पनि सम्पूर्णको सहभागिता उपस्थितिको लागि हामी अपेक्षा राख्दछौँ।
ल फाइनली फेरि पुनः
हाम्रो संस्कृति झल्किने मूर्ति अनावरण पछाडि र दुधकुण्डको अनावरण पछाडि हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू मञ्चमा आइसक्नु भएको छ। अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
दर्शकवृन्द, यति बेला यो सिलामसाक्माको अनावरण भइराखेको छ। दर्शकहरू, धरान उपमहानगरपालिकाको उपमेयर इन्द्र बेघाद्वारा चाहिँ सिलाम साक्माको अनावरण।
तपाईँ सम्पूर्णलाई सायद यसको बारे थाहै होला। सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको छेक्नु भन्ने यसको अर्थ रहन्छ। मेयर आजका अध्यक्ष विशेष अतिथि मेयर हर्क साम्पाङज्यूबाट सम्मान गरिदिनुको लागि हार्दिक गर्दछु। साथै उपमेयरज्यूले खदा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ कार्यक्रमको सरन्जाम पनि।
लेखेको कुरा के गर्नु पर्ने?
माथि आउनु पर्ने हो।
मेरा दिदी त्यो लेखेको कुरा थियो नि।
माथि आउनु पर्ने हो।
माथि नै हजुर।
यो त पढ्नु पर्छ,
ए उहाँदेखि कार्यक्रम हो दिदीदेखि आउनु
पढेर दिने हो नि त यो त।
अबको कार्यक्रम दिदीबाट चलाउनु कि।
होइन, ठिकै छ। अब सेकेन्डदेखि
माफी माग्न चाहन्छु, मेरो जागिर यहाँसम्म मात्रै थिएछ, मैले ओभरल्याप गरेर गएको छु, त्यसका लागि क्षमा चाहन्छु। र यस पछाडिको कार्यक्रम मिना सिंहज्यूबाट हुनेछ।
माइक मिलाइदिनुहोस् है।
ओभरल्याप गर्न पाइन्छ?
ए उसले पछाडिको मिलाउँछ, तपाईँ यहीँ बस्नु। नगरौँ न, भरे चार्ज तिर्नुपर्छ है। भयो।
झनै दाँतै पो गयो त दिदी।
फेरि पनि सेवारो नमस्कार। मेयर हर्क साम्पाङको अभियानमा निर्माणाधीन श्रम संस्कृति पार्कमा धेरै यस्ता सहायक पार्कहरू छन्। तीमध्ये चाहिँ आरा धरान पार्क सबैभन्दा पहिला निर्माण भएको हो। एकदमै पपुलर रूपमा रहेको छ यो पार्क चाहिँ। म धेरै कुरा भरे फेरि भन्दैछु, हामीले कार्यक्रमलाई अलिक छोटो बनाउनु पर्ने पनि भइरहेको छ, दिन छोटो छ, अर्को कार्यक्रम पनि रहेको हुनाले यहाँनिर एउटा सम्मान पनि कार्यक्रम रहेको छ। म यहाँ जे छ त्यही पढ्न चाहन्छु। अघि एकजना चाहिँ छुटिसक्नु भएको छ, आदरणीय दत्त मामा, उहाँको लागि सरी भन्न चाहन्छु। राम सरले उहाँको भाग मेरो भाग अलिकति लानु भएको छ, ठिकै छ।
पढ्न चाहिँ पढिदिनु सर, थोरै त थोरै छ कि।
पढिदिनु। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र। जिल्ला तेह्रथुम जलजले निवासी बाबा छत्रबहादुर खापुङ लिम्बू र आमा विष्णुमाया सुक्वाबा लिम्बूका छोरा हाल धरान 15 निवासी ex British army QGLR 21 16 42 84 Shri Datta लिम्बूज्यूले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आरा धरान निर्माणको क्रममा सुरुदेखि नै निर्माण कार्यको संयोजकको नेतृत्वदायी भूमिकामा रहनुभएका साथै सम्पूर्ण धरानका चौतर्फी विकासमा श्रम पिता हर्क साम्पाङज्यू हरेक गतिविधिमा तन मन धनले साथ सहयोग प्रदान गर्नुहुँदै आउनुभएका सामाजिक अभियन्ताको रूपमा अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7/30 गते। हर्कराज राई हुनुहुन्छ प्रमुख अतिथि, धरान उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। र यसै गरी रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र। हामीले सबैको यहाँ जे लेखेको छ त्यही नै पढ्नुपर्ने हुन्छ। हामीले ब्युटी पेजेन्ट आयोजना गर्दाखेरि यहाँ जे लेखेको छ त्योभन्दा धेरै भन्न नपाइने र भएका कुरा चाहिँ सबै भन्नुपर्छ भन्ने खालको एउटा नियम छ। त्यो कार्यक्रमको आयोजक भएको हैसियतले पनि म यहाँ जे छ त्योभन्दा बढी नभनिकन र घटाएर पनि नभनिकन भन्नुपर्ने हुन्छ। त्यसैले जिल्ला सोलुखुम्बु निवासी हाल UK ex British army QGS 21 15 95 11 Dawa Sherpa.
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आरा धरानमा संस्कृति झल्किने खेतालाहरूको लागि खाजा बोकेको सुन्दर मूर्ति बनाइदिनु भएकोमा यस अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको लागि शुभकामनाका साथै श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन आर्ट ग्यालरी, रोजन राई मूर्तिकार, मिति 2081 7 30 गते, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका।
उहाँको छोरा आउनुभएको छ। ए छिरिङ शेर्पा, दाको छोरा आउनुभएको छिरिङ शेर्पा।
उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्न रहेछ दावा शेर्पा, उहाँको प्रतिनिधित्व गर्दै छिरिङ शेर्पा आउनुभएको छ, उहाँ छोरा, उहाँलाई चाहिँ यता अगाडि मञ्चमा आइदिनु होला।
यता चट्टसँगले एक नजर ल। सोलुखुम्बुबाट पनि धरानको यो श्रम संस्कृति पार्कमा चाहिँ अत्यन्तै सुन्दर प्रतिमा, खाजा बोकेको प्रतिमा बनाइदिनु भएको छ उहाँहरू।
यहाँनिर हाम्रो चाहिँ कार्यक्रमका डाइरेक्टर रोजन राईले छिटो छिटो भनिराख्नु भएको छ, म छिटो छिटो पढ्छु। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला स्याङ्जा सेती दोभान आदि खोला गापा 5 जुग्ले बजार निवासी बाबा नारायण परिवार र आमा ज्ञानी परिवारका सुपुत्र हाल स्विजरल्यान्ड निवासी श्री माइकल ईश्वर परिवार ज्यू एवं छोरीहरू मेलिना सफिरा परिवार ज्यूले सुनसरी जिल्ला धरानको सम्पूर्ण परिसरमा इन्टरलक टाइल निर्माण गरी लगाउनु भएकोमा अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथै श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7 30 गते, हर्कराज राई प्रमुख अतिथि धरान उपमहानगरपालिका। उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने यहाँ मञ्चमा आइदिनु होला। माइकल ईश्वर परियार, उहाँको चाहिँ एकदमै हामी काम गर्ने श्रमदाताहरूलाई चाहिँ उहाँको चाहिँ के अरे नाम चाहिँ मेरो चाहिँ मस्तिष्कको यो हार्ड डिस्कमा एकदम मजाले रहेको स्पष्टसँगले माइकल ईश्वर परियार उहाँले नै लगाइदिनु भएको यो इन्टरलकहरू तलबको पनि लगाइदिनु भएको छ।
लाइभ हुँदैन, नेटै छैन यहाँ त, नेटै चल्दैन।
ए पोखरी बनाइदिनु हुने शेर्पा समुदायका नाउँ शेर्पा।
मोहन कुमारी नगर्नु।
ए मनकुमारी त हो।
ए ल ल ल ल।
ए ल जानु जानु।
रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला तेह्रथुम सिरजुङ गापा 3 हाल धरान 18 निवासी श्री मोहन कुमारी सुकुवाबा हुक्पचङबाङ ज्यू युएसए, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, तथा श्रीमान गणेश कुमार हुक्पचङबाङ ज्यू युके, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कमा आरा धरान मूर्तिको रेलिङ, सिँढीको रेलिङ, पानी फिल्टर, ड्रम र बोट बिरुवा फुलहरू लगायत श्रम पिता हर्क साम्पाङ ज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गर्दै आउनुभएका सामाजिक कार्यप्रतिको अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7 30, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका।
उहाँ पनि हुनुहुन्न, त्यही भएर मैले फोटो देखाएँ।
ए ल, रोजन एकदमै डिजाइन गर्न पनि सिपालु हुनुहुन्छ, हरेक कुरामा उहाँ क्यापेबल हुनुहुन्छ। त्यसैले उहाँको अनुपस्थितिमा चाहिँ उहाँको सरी है, यो हाँस्ने बानी अलिक बढिसक्यो। उहाँहरूको मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ युएसएमा हुनुहुन्छ दिदी, मसँग पनि एकदमै कुराकानी भइरहेको छ। अस्ति मलाई उहाँले गाली गर्नुभएको थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते आयोजना हुँदैछ।
त्यसको लागि स्पोन्सर पठाउने भनेको त फोन उठाउँदैनस् भन्दै हुनुहुन्थ्यो, मलाई त नै भन्नुभएको छ। ठिकै छ, दिदीलाई म एकदम सम्मान गर्छु। अब 7 दिन मात्रै छ कार्यक्रम, चाँडै भोलि नै क्युआर नम्बर आउँछ हजुरकोमा, त्यो कार्यक्रमको लागि चाँडै डोनेसन आओस् अपिल गर्छु म यहीँबाट। र उहाँको अनुपस्थितिमा उहाँको श्रीमान सहित फोटो पनि हामीले देखाइसकेका छौँ। हामी यहीँबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र। जिल्ला सोलुखुम्बु दुधकुण्ड 7 मेनदोक्पा पाके निवासी नवाङ शेर्पा, छिरिङ रिन्जी शेर्पा तथा जिल्ला सोलुखुम्बु दुधकुण्ड 7 टाक्सिन्डु निवासी गेल्बु लामा शेर्पाले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आरा धरानमा सोलु दुधकुण्ड पोखरी निर्माण गरिदिनु भएकोमा यस अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7/30 गते, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका। उहाँ फुरी शेर्पाज्यू हुनु, उहाँको भाइ हुनुहुँदो रहेछ, उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँलाई पनि यहाँ मेयर साहबको अगाडि
टाढोको पाहुनाहरू है आजको हाम्रो।
पाहुनाहरूलाई अलिक ताली पनि बजाइदिनु होला।
जागिर सकेको छैन सर, फेरि पाइयो। सम्मान कार्यक्रममै अझै हामीले कन्टिन्यू गरिरहेछौँ। अघि नै मैले उद्घोष गरिसकेको थिएँ। हाम्रा यस श्रम संस्कृति पार्क क्षेत्र हर्क साम्पाङ अभियानमा अहोरात्र खटिनुहुने, हामीले गरेका कामहरूलाई देखाइरहनुहुने मिडियाकर्मीहरूको सम्मान कार्यक्रम रहेको छ र सम्मानित हुनका लागि तपाईँहरू नै मिलेर पाँचजना आइदिनु होला। पहिला पाँचजना, भैरव आङ्ला, रोहित राई,
पालो पालो क्यामेरा समातेर आइदिनु होला, पाँचजना।
दिपेश याम्फू, लीला सुनुवार, टिना लिम्बू। हात खाली छैन भने एकछिनमा आउँदा नि हुन्छ, फेरि पालो पाइन्छ।
एउटा मात्रै पढिदिनुहोस् है, एउटा मात्रै पढ्नु।
त्यो फ्रेमबाट चाहिँ नाम बोलाएको भए साह्रो छिटो हुन्थ्यो होला क्या। फ्रेमबाट चाहिँ नाम बोलाउनु क्या।
MTV online,
तपाईँ हात उठाइदिनुहोस् है, एमटिभी अनलाइन हो। यो त पऱ्यो नि। अब एउटा सुरुको चाहिँ पढिदिनु, अर्को नपढ्नु, एउटा चाहिँ पढ्नु।
लीलाको झोला चाहिँ खतरा हो।
Rojan art studio, Dharan 15 Sunsari, Ara Dharan परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मानपत्र एमटिभी अनलाइन टिभी, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित श्रम संस्कृति पार्क आरा धरानमा विभिन्न संरचनाहरूको निर्माणका क्रममा प्रचार प्रसार एवं श्रम पिता हर्क साम्पाङज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गरी धरानको विकासमा यहाँहरूले पुर्याउनु भएको अविस्मरणीय गुण पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एकदम सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्कमा निर्मित विविध संरचनाको हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई, धरान उपमहानगरपालिका र रोजन राई मूर्तिकार, 2081 07 30।
त्यो हो, त्यहाँबाट बोर्ड अनुसारले के मिडिया बोलाइदिँदाखेरि छिटो हुन्छ क्या।
कसको नाम अब? कसको नाम आयो? नाम मात्रै भन्नु न। क्लिक धरान,
रोहित भाइलाई, रोहित भाइलाई
मेरो आवाज मिडिया
CCFI.com media, new entertainment channel, Danfe online media, Danfe online media,
छैन छैन, उहाँ आउनु न।
Uma online TV, Hualung online media,
भनौँ सर जानु।
Dharan online media,
दर्शकवृन्द, यति बेला
Dharan online media,
सञ्चारकर्मीहरूलाई यति बेला
Dharan Itahari online media,
प्रमाणपत्र नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ यति बेला हस्तान्तरण हुँदैछ।
our Dharan online media, Sunkoshi online TV, Sunkoshi online TV, Numaphung Khabar media, Numaphung हरपलको update,
अहिले राखिदिनु, अहिले राखिदिनु, अहिले राखिदिनु।
Divya Roshani साप्ताहिक, दिव्य रोशनी,
अहिले आउनु भएर होइन,
दिव्य रोशनी साप्ताहिक, दिव्य रोशनी।
यो जति पनि अभियानहरू छ, यो अभियानहरूमा सहयोग गर्नुहुने सञ्चारकर्मी सम्पूर्ण यहाँ।
सम्मानका कार्यक्रममा हाम्रा श्रमदाताहरूको टिम रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम म्याक्स भनेर चिर परिचित, ग्याबिङ जाली लाउनुमा नम्बर 1, आरा धरानलाई जोगाउन लागे अहोरात्र खटिनुहुने टिम, उहाँहरूकै कामले गर्दाखेरि आरा धरान यसपालिको बाढीले जोगिन सफल भएको छ। प्रकाश पोमु लिम्बू, प्रकाश पोमु,
सरी।
प्रकाश पोमु, सन्देश तामाङ, दोर्जे शेर्पा, दोर्जे ज्यू, सचेत धरानेबाट हर्कराज लिम्बू ज्यू संरक्षक, सचेत धरानेका संरक्षक हर्कराज लिम्बूज्यूको उपस्थिति देखेछु। मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपाल बान्तावा लुबाङ,
यस मान्छे आए
सर्कीधान राई माथि नै आइदिनु होला। हाम्रो हर्कराज लिम्बूज्यूलाई अतिथिको रूपमा
माला ल्याउनु न।
मालाले स्वागत गरिदिनु होला। नजिक होला। सर्कीधान राई,
कार्की धन दाई हुनुहुन्छ।
विश्वास पङ्गेनहाङ लिम्बू, सायद उहाँ जापानमा हुनुहुन्छ होला। मेक बहादुर राई, म्याक्सले परिचित।
नआएको
उदय हुक्पाक चोङबाङ,
उदय दाई,
उदय हुक्पाक चोङबाङ,
तल्लो दिनमा उत्र न।
उहाँ म्याक्स भनेर चिनिनुहुन्छ। विशेष गरी ग्याबिङ जालीमा
पिएचडी गर्नुभएको।
उहाँहरूको ठुलो योगदान छ। धरानमा लगाइने अहिले सन्तानबाट लगाइने ग्याबिङ जालीमा उहाँहरूको एउटा प्रोफेसनल टाइपले नै उहाँले काम गरिराख्नु भएको छ। राजकुमार श्रेष्ठज्यू,
राजकुमार श्रेष्ठ दाजु,
रामकुमार दुमी राई, राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी,
राजकुमार दाजु यता आउनु न छिटो। आउनु आउनु तपाईँ
राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी,
रामकुमार होइन?
मानबहादुर पन्धाक,
राम के नाम?
मानबहादुर पन्धाक,
आउनु।
जीवन साम्पाङ राई,
जीवन
जीवन साम्पाङ राई,
जानु।
चन्द्र राई,
दर्शक महानुभाव, यतिखेर चाहिँ
चन्द्र राई,
सम्मान भइरहेको छ। मेयर उपमेयर दुईजना सँगै रहनु भएको
चन्द्र राई,
चन्दाजु आउनुभयो, चन्द्र दाजु
छ। उहाँहरू मेयर सरले सम्मान हस्तान्तरण गर्दै हुनुहुन्छ भने उपमेयर श्रमदातालाई माला लगाएर गरिरहनु भएको छ।
चन्द्र राई, लोकबहादुर श्रेष्ठ, लोकबहादुर श्रेष्ठ हाम्रा श्रमदाताहरू हुनुहुन्छ।
यो दृश्य देखिरहनु भएको छ अहिले।
आराधरण जोगाउनमा अहोरात्र खटिनुहुने श्रमदाताहरूलाई अहिले हामीले सम्मान कार्यक्रम गरिरहेछौँ।
लोक दाजु बेलुका खाना पकाउनु पाउने होइन?
पदम बहादुर लिम्बू,
पद
पदम बहादुर लिम्बू, विमल लिम्बू, मर्दन राई,
मर्दन दाई आउनुहोस् एकछिन है। मर्दन
ऊ नै छैन।
राजकुमार ए मणिकुमार
खोलाको ढुङ्गा डोजर नलगाई पल्टाउन सक्ने क्षमता भएका मर्दन, नामै मर्दन छ, काम झन् सुपर मर्दन।
मणिराज
मणिराज राई,
दाजु
PB Magar, PB Magar,
PB आउनु भएको छ।
PB Magar,
आएको छैन,
के को भयो त्यसले गर्दा चाहिँ
Prakash Pomu,
Prakash पाउनु थियो, अघि आएको थियो त प्रकाश,
मरेन।
Prakash Pomu,
अघि आउनु भएको थियो, आउँछ यता अलग आउँछ, ठिक छ ल।
अब
Dipen Gurung,
Dipen
Dipen Gurung,
तल आउनु भएको छ। ए दिपेन आउनु भएको छ, आउनुहोस् सर, आउनुहोस्। ल अर्को नाम बोलाइदिनु।
अरू पनि
Rupa Limbu, Rupa Limbu,
Dipen sir,
अम्बिका खड्का,
रूपा लिम्बू आएन।
अम्बिका खड्का,
अम्बिका दिदी आउनु भएको छ। अम्बिका
अर्को पनि नाम
चन्द्र राई आयु, चन्द्र राई आयु,
यता दिदी, यता यहाँ भन्नु।
अरू वाचन गर्दै जानु न,
चन्द्र, चन्द्र भन्नु त कलिङ्गर चन्द्र
चन्द्र राई आयु, मायावी मगर, मायावी मगर, पञ्चमी राई,
एकछिन न, माया, माया बहिनी
छोरो दिपेश काकासँग बस ल,
मायावी मगर,
आउँदैछ।
ती बस ल।
अरू वाचन गर्दै जानु न।
तल एउटा कुर्सीमा राखिदिनु न हौ।
दुर्गा राई, दुर्गा राई, रामबहादुर वनेम, रामबहादुर वनेम,
राम दाजु
कुलदीप राई,
दुर्गा दाजु
कुलदीप राई, कुलदीप राई,
ल ल ल छेलियो फोटो।
मिना सिंह लिम्बू, समला साम्पाङ राई,
फुटिङ पनि हेर्ने अरे।
कुलदीप राई,
हुनुहुन्न, हुनुहुन्न, उहाँ
हुनुहुन्न दाइ,
कुलदीप राई,
हुनुहुन्न।
हुनुहुन्न दाइ।
आउनु भएको छैन।
गीता बायुङ राई।
गीता दिदी
होइ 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 होइ।
अब यो श्रम संस्कृति पार्क क्षेत्रको आराधन एरियामा आर्थिक कमला लिम्बुज्यू, चिरन राई, कला वनेम, रूपलक्ष्मी राई,
के नाम पढ्नुभयो कि कमला पछि
कला वनेम, चिरन राई, चिरन राई,
चिरन नाम
कला वनेम, कला वनेम।
चिरन छैन, त्यो रूपलक्ष्मी चाहिँ छोरा म हजुर।
अहिले
चिरन छ।
चिरन राईको कोही प्रतिनिधि हुन्छ भने आइदिनु होला। चिरन राईको कोही प्रतिनिधि उहाँ आइसक्नु भएको छ।
सर कन्फ्युज भयो यो चौताराको हो, यो बुदाको हो।
हजुर, चिरन राई, कला वनेम, रूपलक्ष्मी राई,
कला राई भन्नु
रूपलक्ष्मी राई, लच्छु कोयु राई, टेकबहादुर थक्लुङ,
उहाँ चाहिँ मेरो आमा।
रूपलक्ष्मी उहाँको मम्मी
ए ल, मैले अघि दिइसकेँ।
यो चाहिँ योबाट हेर्नु पर्छ क्या।
टेकबहादुर थक्लुङ,
कोही प्रतिनिधि भन्दा पनि हुन्छ।
कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। छैन। अरुणा थक्लुङ, अरुणा थक्लुङ, दुवार लक्ष्मी खालिङ, अरुणा,
ओभर भयो यो चाहिँ।
दुवार लक्ष्मी खालिङ। ए अतिथि आसनलाई फेरि मैले जोड्न चाहेँ। क्याप्टेन पूर्ण लिम्बुज्यूलाई मञ्चमा आइदिनलाई हार्दिक अनुरोध गर्दछु। दुवार लक्ष्मी खालिङज्यू हुनुहुन्न रहेछ। सानी राई, सानी दिदी, सानी दिदी आउनुहुँदैछ। देवमाया नरमाया थक्लुङ, बिस्तारै चढिदिनु होला। देवमाया नरमाया थक्लुङ, देवमाया नरमाया थक्लुङ, मुना अशोक राई, मुना अशोक राई, माननीय जयकुमार बान्तावा, माननीय कोही उहाँको आफन्तहरू प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। देव हुक्पा चोङबाङ ज्यू,
विष्णुमाया फागो चोङमा।
विष्णुमाया फागो चोङबाङ ज्यूलाई यहाँ आइदिनु हार्दिक अनुरोध गर्दछु। देव हुक्पा चोङबाज्यूको उहाँको अर्धाङ्गिनी हुन्छ। गौकुमारी राई, गौकुमारी राई, श्रद्धा राई, कल्पना पन्धाक राई याङ पिताङछु,
आउनु भएको छ।
कल्पना पन्धाक, कल्पना पन्धाकको प्रतिनिधि हुन्छ यहाँ।
रायाङ पिताङ छु। ओ
याङ पिताङ, याङ पिताङ छु, ढाका टोपीमा याङ पिताङ छु,
उहाँको एकदम युनिक नाम छ, धेरैजनाले सोध्नुहुन्छ। श्रद्धा राई,
याङ पिताङ छु।
श्रद्धा प्रदा, कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। सर्वध्वज राई, कमल एभेङ, त्यो सिँढीमा एकजनाले सहयोग गरिदिनु हार्दिक अनुरोध छ। अप्ठ्यारो छ सिँढी, एकजना सिँढीमा आएर स्वयंसेवक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म हेरिहाल्छु,
भाइ सरदा र नर्मदाको म थाप्न है।
सर्वदा नर्मदा,
श्रद्धा र सर्वदा राईको प्रतिनिधि हाम्रो अन्यायको विरोधी शिवनाना, शिवबान्ता दिदी आइसक्नु भएको छ। कमल एभेङ,
नाम भन्नु न, यहाँ
रुकमान राखाली राई, लोकमान पन्धाक, लोकमान पन्धाक, जितबहादुर दर्लामी मगर, जितबहादुर दर्लामी मगर। हाम्रा श्रमदाता सर्कीदान राई आइसक्नु भएको छ, यहाँ आइदिनु होला सम्मान पत्र लिइदिनुको लागि। साथै विमला लिम्बू पनि, विमल लिम्बू पनि, विमला लिम्बू,
श्रमदाता खै आउनु,
सर्किदान
यो श्रमदाताको
सम्म
ल जितबहादुरलाई नि वाचन गर्नु।
जितबहादुर दर्लामी मगर, विमला लिम्बू, दीपक मैया थुलुङ,
मैले नै लिने हो त्यो पनि, मैले नै लिने।
यो पनि शिवनानाले लिइदिनु हुँदैछ।
नाम वाचन गर्नु
अम्बिका र शान्ता सुच्चा, अम्बिका शान्ता सुच्चा, धनलक्ष्मी सिंहम, धनलक्ष्मी सिंहम, भीमा लिम्बू, धनलक्ष्मी सिंहम,
भीमा शान्त, अम्बिका शान्ता,
अम्बिका शान्ता सुच्चा, अम्बिका शान्ता सुच्चा,
मम्मी दुईजना हुनुहोस्, दुईजना आउनु।
दुवैजना आइदिनु हुनको लागि आग्रह गर्दछु। बिस्तारो आइदिनु होला, बिस्तारो।
हो, अब खतरा खतरा
अम्बिका र शान्ता सुच्चा, धनलक्ष्मी सिंहम, भीमा लिम्बू,
13 लाखको
भीमा लिम्बू, शान्ता राई, देशमाया राई, देशमाया राई,
त्यसमा
एकछिन होल्ड गरिदिनुहोस् ल बाबु, एकछिन ल।
ल ल ल पुरै खिच्नु पऱ्यो नि।
शान्ता सुच्चा राई, शिव बान्ता राई,
शिव बान्ता
निला बायुङ राई,
लीलाको पनि लीला बाई पनि
सबै मेरो तर्फबाट आएको।
सुनि शान्ताको पनि
अब शान्ता
शान्ता सुच्चा राई,
आउनु नाना आउनु।
होइन होइन, अघि अर्को शान्ता राई, यो शान्ता राई पनि मैले नै लिने।
अगाडितिरको जाउँ त।
होइन होइन, यो शान्ता
खिचिरहेको हुन्छ।
होइन, उनीहरूको जति राखेको होइन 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 होइन,
रोजन सर दिदीले सम्मान गर्नु
यो शान्ता चाहिँ मेरो हो, मेरै हो यो।
नाना
होइन होइन, यो शान्ता पनि मेरै हो।
होला छोडिदिनु
शान्ता राई नाम वाचन गर्नु न, वाचन गर्नु
शान्ता सुच्चा राई,
भरे उनीहरूले हेर्छ भन्नु, उनीहरूले हेर्छ के भन्नु नि त भाइ, यो भन्नु यहाँ लिनु न, यो
शान्ता राईज्यू,
पनि मैले लिने हो क्या।
शान्ता राईज्यूको पनि शिवनानाले लिने भयो,
ल यो मेरो, त्यो पनि
शिवनानाले लिइदिनु होला।
आफन्तको है।
तर्फबाट
शान्ता सुच्चा राईज्यू,
शान्ता बहिनीको नि मैले लिएँ।
ताली बजाउने
दाताज्यूलाई अलिक ताली बजाइदिनु पर्ने भयो।
सबैको लिएँ तपाईँहरूको।
उहाँहरूकै आर्थिक सहयोगमा यो हिजोको बगर, हिजोको बनमारा खारी अहिले सुन्दर पार्कमा परिणत भएको छ। दाताहरू हाम्रो भगवान हुन्, उहाँहरूकै ठुलो मनले गर्दाखेरि अहिले धरानको यो बनमारा खारी पर्यटकीय क्षेत्र बनाएको छ। अझै तयार भइरहनु होला। कोही हामीले नाम वाचन गरिसकेका छौँ, अहिले वाचन गरिसके पछाडि आउनु भएको छ भने कृपया तयार भइदिनु होला। रोजन आर्ट स्टुडियोका भाइहरू तयार भइदिनु होला। रोजन आर्ट स्टुडियोका कालीगढ भाइहरू, कुलधन राईज्यू, ए सरी कुन्दन श्रेष्ठज्यूलाई,
होइन, सकिहाल्यो, यो दाताहरू नै हो सबै।
यो पाला
उहाँले बत्ती बालिदिनु भएको छ क्या।
कुन्दन श्रेष्ठज्यूलाई, उहाँ नि दातामै पर्नुहुन्छ। आराधरान अँध्यारो भएको थियो, उहाँको सहयोगले उज्यालो भएको छ। रोजन आर्ट स्टुडियोका भाइहरूलाई तयार भइदिनु होला, तीनजना भाइहरू। मूर्तिकार श्री अनिल राईज्यू, दिक्तेल रूपाकोट मजुवागढी 6 मामखा खोटाङ, प्रदेश नम्बर 1 सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित रोजन आर्ट मूर्ति निर्माण सानो सबै प्रकारका मूर्ति कलात्मक पार्कहरू निर्माण गर्दै आएको रोजन आर्ट कम्पनीमा यहाँ स्थापनाकालदेखि प्रशिक्षकको रूपमा काम गर्दै आउनु भई हाल जस्तोसुकै मूर्ति बनाउन सक्ने भई रोजन आर्टमा मुख्य मूर्ति बनाउन सहयोग गर्दै एक कुशल मूर्तिकार बन्न सफल हुनुभएकोमा उहाँ यहाँ मूर्तिकार जीवनको उज्जवल भविष्य, सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्कमा निर्मित विविध संरचनाको हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अतिथि, प्रमुख अतिथि श्री विनोद राई, मूर्तिकार श्री विनोद राई, मूर्तिकार थम्बर सिंह लिम्बुज्यू, अर्को पनि ल्याइदिनु होला। हाम्रो सम्मान कार्यक्रम सकिसकेछ। श्याम पन्धाकज्यूलाई र लोकमान पन्धाकज्यू, श्याम पन्धाक र लोकमान पन्धाकज्यू रोटी ताजा ताजा खानेछौँ। सबैजना अन्तिम समयसम्म बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब श्रम संस्कृति पार्कको यो आराधन क्षेत्रमा बनेका संरचनाहरू हस्तान्तरणको लागि नगर प्रमुख हर्काराज राई हर्का साम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकैछिन है, यो अघि यो छुटेको छ कि उहाँको प्रतिनिधि आउनु भएको मोहन कुमार।
मोहन कुमारी हुक 2080 सम्मान पत्र श्री छाप्तेन शेर्पाज्यू, श्री दावा शेर्पा, श्री फुरी शेर्पा, दुधकुण्डा नपा 7 सोलुखुम्बु, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिने डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा निमा शेर्पा र स्वर्गीय आमा पेलु शेर्पाको पुण्य स्मृतिमा रु 1 लाख 1,50,000 रुपियाँ, अक्षररूपी 1,50,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष श्री राजेन्द्र राई, कोषाध्यक्ष श्री दत्तकुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्ली, मिति 2081 6/15 गते। थाप्देन शेर्पाज्यू अगाडि आइदिन हार्दिक अनुरोध छु। धरानको विकासको लागि संसारभरिबाट सहयोग गरिदिनु भएका सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब
हस्तान्तरण।
आय व्ययको प्रस्तुत पछाडि हामी हस्तान्तरण गर्नेछौँ।
एकैछिन उहाँले धन्यवाद दिएर जानुहुन्छ अरे। अलिकति।
म पनि टाढाबाट यहाँ तपाईँहरूको कार्यक्रम सहभागी हुन पाएँ, धेरै खुसी लाग्यो। तपाईँहरूको धेरै उत्साह देखेपछि मलाई पनि धेरै खुसी लाग्यो। अब उहाँ हाम्रो हर्क सरको राम्रो विचार देखेर मलाई असाध्यै खुसी लाग्यो। उहाँको लागि हामी पहिल्यैदेखि नै आउनु मन लागिरहेको थियो। बाइचान्स बिचमा आएर हामीले त्यो सुम्निमा पारावाङको पैसा दियो। हामी एउटै मूलको भएकोले हामी एउटै हो भनेर सोचेर हामीले पैसा पुऱ्याउन आयो। हामी अरू शेर्पाहरू पुऱ्याउन आएको छैन, तर पनि हामीले चाहिँ योलाई चाहिँ एकदम सम्मान गरेको छ। फेरि हर्क साम्पाङज्यूको विचार चाहिँ एकदम राम्रो देख्यो। कसरी विचार राम्रो देख्यो भने उहाँ रगतले होइन पसिनाले भिजाउने भनेपछि मलाई यो चाहिँ एकदम खुसी लाग्यो। अनि उहाँ चाहिँ एउटा नेपालको उहाँ चाहिँ के छ भने अब चाइनाको माओ चेतुङ जस्तो हाम्रो नेपालको माओ चेतुङ नै हर्क साम्पाङ हुनुहुन्छ। किनभने उहाँले गरेर देखायो, त्यसलाई चाहिँ म सम्मान गर्छु। र मेरो यो एउटा के जति सुम्निमा पारवानको टिकट लिएको छ, उहाँ चाहिँ मेरो यो रामप्रसाद राईज्यूलाई दिन्छु, किन उहाँले यहाँ राम्रो स्कोप लिएर प्लानिङ गरेर धेरै खट्नुभयो। त्यसको लागि यो 5500को एउटा टिकट लिएर म उहाँलाई दिँदैछु, किन उहाँले धेरै यहाँ खटिरहेको छ, उहाँको उस पनि राम्रो छ, त्यही भएर thank you.
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुल जम्मा खर्च भएको रु 27,52,350 र 20,000 बचत भएको थियो। 20,000लाई अहिले यो समापन कार्यक्रम यो गर्नमा हामीले त्यो खर्च गरेछौँ।
फेरि एकचोटि भनिदिनु न।
27,72,350 आए सबै संरचना A to Z। त्यस पछाडि खर्च 27,52,350 गरेर 20,000 बचत भएको थियो। त्यो 20,000 समापन खर्चमा 20,000 हामीले त्यसलाई छुट्याएको थियौँ। यो लाख अन्तिममा यो बुझिहाल्नुभयो, सबै 0 0 भएको छ यहाँ। अब हामी यो राज्यलाई बुझाएको सायद उदाहरणहरू छैनन् होला। यो धरानबाट सुरु भएको छ र यो हस्तान्तरण गर्ने कार्यक्रम छ। उहाँ आइसक्नु भएको छ। अघि हामीले वाचन गरेको यो धन्यवाद पत्र श्री हिमकुमारी चेम्जोङ वार्ड नम्बर 2 बाट आइसक्नु भएको छ। उहाँलाई पहिला हस्तान्तरण गरौँ, त्यस पछाडि हामी सहयोग गरिदिनु होला। धरान 20 स्थित श्रम संस्कृति पार्कमा पार्क आरा धरान वरिपरि बनिएका संरचनाहरू धरान उपमहानगरपालिकालाई हस्तान्तरण कार्यक्रम मिति 2081 07 30 गते। यो डकुमेन्ट हस्तान्तरण गरिदिनको लागि आरा धरान पार्क एरियामा औरात्र खट्नुहुने मूर्तिकार श्री रोजन राईज्यूलाई म हार्दिक आग्रह गर्दछु। साथै दत्त लिम्बुज्यू, यस कार्यक्रमको सभाध्यक्ष दत्त लिम्बुज्यूलाई पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। जनताबाट जनताले जनतालाई नै पहिलो पटक, इतिहासमै पहिलो पटक हस्तान्तरण गरिएको यो आरा धरान क्षेत्र नेपालैभरि यो मोडलमा हामीले विकास गर्नुपर्छ भनेर हामीले नेपालभरिकै 753 पालिकालाई हामीले सिकाइरहेछौँ। हामीले हस्तान्तरण गरिसकेका छौँ। अब यो पार्क बनाउँदा के कस्ता कठिनाई, कसरी बनाइयो भनेर केही जानकारी तपाईँहरूलाई पनि दिने हाम्रो दिनुपर्नेछ।
यो नाम लिइहाल्नु, यो लास्ट हो सकिहाल्नु।
ल फेरि एउटा धन्यवाद पत्र अघि वाचन गरिएको पञ्चमाया तामाङ, पञ्चमाया तामाङ हर्क साम्पाङ अभियानमा सुरुवाती दिनदेखि खट्नुहुने हर्क साम्पाङ अभियान धन्यवाद श्री पञ्चमाया तामाङज्यू।
नाना
हाम्रो श्रमदान अभियानमा देश र माटोको मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि धन्यवाद तपाईँलाई। हर्कराज राई, हर्क साम्पाङज्यू नगर प्रमुख। रोजन आर्ट स्टुडियोबाट धन्यवाद प्रशंसा पत्र पाउनुहुने लोकबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु होला। लोकबहादुर श्रेष्ठ
दाइ ल्याइदिनु तपाईँ। लोकबहादुर श्रेष्ठ उहाँले दिइदिनु। दाइको होइन, उहाँको प्रतिनिधि राजकुमार दाइले दिनुभयो।
उहाँको प्रतिनिधि हुनुहुन्छ लोकबहादुर श्रेष्ठको। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो पार्कको विषयमा जानकारी दिइदिनु हुनको लागि मूर्तिकार श्री रोजन राईज्यूलाई निमन्त्रणा गर्दछु।
धन्यवाद मित्र राम सरज्यू। त्यसै गरी यहाँ उपस्थित आजको चिफ गेस्ट हाम्रो मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी गोर्खा वेलफेयर गोर्खा ब्रिटिस आर्मीका सम्पूर्ण मामाहरू र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई म एकमुष्ट नमस्कार गरेँ। मैले सबैको नाम लिन सकिनँ। त्यसै गरी यो प्राङ्गणमा उपस्थित हुनुहुने सबैजनालाई सबैभन्दा धेरै सलाम दाहिनेहरूलाई फेरि। त्यसै गरी भिडियो बनाउनु हुने हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई पनि अझै सलाम। म थोरै यहाँको बारेमा त केही भन्नै पर्यो है, लामो कथा छ, मैले पनि एउटा सेड्युलै बनाएर ल्याएको छु, भन्नुपर्छ। आज चाहिँ मैले सुनाउने, तपाईँहरूले सुन्ने, मैले तपाईँहरूलाई चिनाउने, कसले दाताहरूले यहाँ चाहिँ श्रम गर्नुभयो र कसले चाहिँ यो दान गरेर यत्तिको विश्वको चर्चित यो एउटा हामीले सांस्कृतिक पार्कलाई चाहिँ बनाउन सक्यौँ भनेर मैले सबैजना दाताहरूलाई यहाँ बोलाएर चाहिँ उहाँलाई सम्मान पनि गरियो। अनि विशेष गरी यो पुरानो कथाहरू म गर्दिनँ। यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म इन्फर्मल हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, त्यसमा अघि पछि भोलि पर्सि पनि म भनि नै रहनेछु। त्यस विषयमा केही जिज्ञासाहरू धेरै हुनसक्छ। अहिले भने म छोटो छोटोमा मात्रै अगाडि बढ्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यहाँनिर यो संरचना बनाउनलाई चाहिँ यो फलैचा चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट।
उहाँहरूलाई मेरो मुरी मुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर, हाम्रो कामलाई विश्वास जितेर यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयौँ। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर सपना देखेर योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला, तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ, उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु। किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ, त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ तपाईँहरू हो, किनकि तपाईँहरू नभए यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उभ्न सक्दैनथ्यौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान हामीले 4-5 जनालाई विशेष सम्मान गर्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा कतिपयमा कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उभाउने हामी सबै श्रमदाता र आर्थिक दाता दानदाताहरूको तर्फबाट सम्मान गरिएको है। यो चाहिँ रोजनकोबाट नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो र यही आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा काठमाडौँबाट आउनु भएको छ हाम्रो दावा शेर्पाको ग्रुप, मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो, त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनु भएर उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो, उहाँले त्यो मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ, मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, तपाईँलाई उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त्यो पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोराको नाम के भयो? छिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारोङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ, त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, तै पनि एउटा कागजले हामी धन्यवाद दिनु, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। र धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र त्यो मूर्ति दिनुहुने उहाँलाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिले हस्तान्तरण गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गऱ्यौँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो, त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान बरेन आइदिनु हो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नुहोस् कस्तो अप्ठ्यारो थियो, उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउनु सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन होइन, thank you. अनि त्यसै गरी हाम्रो मन कुमारी हुप्पा चोङबाङ हुनुहुन्छ, अहिले मैले फोटो यहाँ राखेँ बोजूको, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि, उहाँको के अरे सम्मान पत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, सल्लाह दिए, एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आएर धरानको पनि सहयोगी पनि, सल्लाहकार पनि, दादा पनि।
उहाँको बा अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खुल्दुन हुन्छ नि त, उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त होइन। तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो, यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आराधनाको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन। गभर्मेन्ट यो नेपाल सरकारको माता धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मोहन कुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ म बोजू धन्यवाद उहाँले प्यानल लगायो कति सुरक्षित भयो। त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू म रेलिङ लगाइदिन्छु भने है। अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु भने बोजू उहाँले त्यतिले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मलाई बचाइदिनु भयो हेर्नुहोस् है, त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसा भने। अनि हो र नाति भन्नु, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको सयौँ वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो, नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउनु, पानीको त फिल्टरै आउँछ, र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है। म बोजू यसो गरेँ, मलाई आवश्यकता छ भने हेर्नुहोस् है। यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है। त्यसरी काम गरेको छु। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिने, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि, तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है, यो फुलले सबैजनालाई खाता सम्मान गरेको छ है। त्यसो हुँदा हुँदै फेरि नाति त्यो के अरे वरिपरि फुल त फुल्नुपर्छ होला भनेर फेरि गीता दिदीबाट उहाँहरूसँग कुरा भएर उहाँले फेरि कति 20-25 हजारको फुल यो डिलमा हेर्नुहोस्, त्यो पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामीले, ती 3 फुटको उमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले तपाईँले हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन। मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति बनाउँदा अर्ध करोडको मूर्तिले 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ। तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिला 40,000 होइन त, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन। कतिले भन्दै गर्ला कि लामो समय भयो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ, हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको। रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ। यहाँ त्यसैले मिडियाकर्मीहरूलाई नै हामीले सम्मान गर्न पुग्यौँ है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तो सुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन। त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाइ नखाइ आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ। हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति गुमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता र यो श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँले प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु।
र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गए जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्नु छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्रै है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न। अगाडि चाहिँ बस्नुहोस् त मामा, एकछिन उहाँलाई मात्रै उभाउँछ है त, तपाईँ पनि बस्नु त मामा, पछाडि देखिएन। ल ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरू सबैजनाले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने, मेयर साहब भर्खरै कहाँ गएर आउनु भएको थियो? बेलायत, युके हो। सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा माइजू दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खादा लगाइदिनु अनुरोध गरेँ एकचोटि। हाम्रो कसले लगाइदिने? कमला, जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगी दाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। त्यसको सलोट हामी उहाँलाई दिन चाहन्छौँ, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स टोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। यो चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू प्रतिनिधित्व है मामाहरू है, तपाईँहरूको नाम लिन मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु। त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है। त्यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई। हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य कार्यक्रम हुँदैछ सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्ब्याइनँ है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है। मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ। तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु। र यो कार्यक्रम चाहिँ म मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ, उहाँले मात्रै अलिकति टाइम हुन्छ कि सल्लाह गर्छौँ हामी के गरौँ भनेर है, त्यसो गरौँ। Thank you, नमस्ते सबैजनालाई।
हेलो हेलो, यो आराधन पार्क क्षेत्र।